भोलि हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनको लागि आयोगको तर्फबाट गर्नुपर्ने सबै तयारीहरू पुरा भइसकेका छन् र आज पनि केही निर्वाचन अधिकृतको कार्यालयले जुन मतदान अधिकृतहरू नियुक्ति गर्नुभएको छ, ती मतदान अधिकृतहरूले मतदान केन्द्रमा बुथ निर्माणको कामहरू केही बाँकीहरू छन्, दिउँसोसम्म ती सबै सम्पन्न हुन्छन् र भोलि बिहान 9 बजेबाट बेलुका 3 बजेसम्म मतदान कार्य 3 बजेसम्ममा सम्पन्न हुन्छ र 3 बजेपछि केही प्रक्रियागत कुराहरू, मुचुल्का लगायतका प्रक्रियागत कुराहरू पुरा गरिसकेपछि त्यसपछि निर्वाचन अधिकृतले राख्ने सर्वदलीय बैठक राखेर मतगणना सम्बन्धी केही छलफलहरू दलहरूका बीचमा अथवा उम्मेदवारहरूका बीचमा ती छलफल गरेपछि मतगणना कार्य सुरु हुन्छ र सम्भवतः हामीले अपेक्षा गरे अनुसार भोलि रातिसम्ममा निर्वाचन परिणाम पनि आइसक्छ।